यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले मणिपुरका सबै संस्थाहरूलाई आफ्ना सपनाहरू पूरा गर्न अनि आफ्ना बालबालिकाको भविष्य सुरक्षित गर्न शान्तिको बाटोमा लाग्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मिजोरामको राजधानी आइजलमा 9000 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको भर्चुअल रूपमा शिलान्यास तथा उद्घाटन गर्नुभएको छ। कर्नाटक राज्यको हासन जिल्लामा हिजो साँझ गणेशको मूर्ति विसर्जनमा सहभागी भीड़लाई मालवाहक ट्रकले ठक्कर दिँदा मृत्यु हुनेको संख्या 9 पुगेको छ भने 18 भन्दा अधिक घाइते भएका छन्। रूसको पूर्वी तटीय क्षेत्र कामचटकामा आज बिहान 7.4 तीव्रताको शक्तिशाली भूकम्प गएको छ र सात्विक साइराज रन्कीरेड्डी अनि चिराग शेट्टीको जोडीले हङकङ ओपन ब्याडमिन्टन टुर्नामेन्टको फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले मणिपुरका सबै संस्थाहरूलाई आफ्ना सपनाहरू पूरा गर्न अनि आफ्ना बालबालिकाको भविष्य सुरक्षित गर्न शान्तिको बाटोमा लाग्न आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, मणिपुरका विभिन्न समूहहरूसँग सम्झौतामा पुग्न हालैमा भएको वार्तासँग सरकार सन्तुष्ट छ। श्री मोदीले भारत सरकार मणिपुरका जनताको साथमा दृढतापूर्वक उभिएको कुरा दोहोर्याउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यो संवाद पारस्परिक सम्मान र समझदारीलाई प्राथमिकता दिएर शान्ति स्थापना गर्ने भारत सरकारको व्यापक प्रयासको एक हिस्सा हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मणिपुरको चुराचन्दपुरमा 7300 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका 19 विकास परियोजनाहरूको शिलान्यास गर्नुभयो। यसमा मणिपुरमा शहरी सड़क, जल निकास अनि परिसम्पत्ति प्रबन्धन सुधार, 5 राष्ट्रिय राजमार्ग परियोजना, मणिपुर सूचना प्रौद्योगिकी विकास परियोजना र 9 स्थानमा काम गर्ने महिलाहरूका लागि छात्रावास निर्माण समावेश छन्। यस अवसरमा मानिसहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, यी सबै परियोजनाहरूले पूर्वाधार र स्वास्थ्य सेवाको हिसाबले मणिपुरका जनताको जीवनमा सुधार ल्याउनेछन्। उहाँले मणिपुर साहस र वीरताको भूमि हो र भारतको प्रगतिको एक महत्वपूर्ण स्तम्भ रहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, उहाँको सरकारले 2014 देखि पूर्वोत्तरमा यातायात सहज बनाउन कनेक्टिभिटी सुधार गर्न जोड़ दिएको छ। उहाँले केन्द्र सरकारले रेल र सड़कको लागि बजेट बढाएको बताउनुभयो। यसबाहेक सरकारले गाउँहरूमा सड़क सम्पर्क प्रदान गर्ने दिशामा काम गरिरहेको पनि बताउनुभयो। श्री मोदीले पछिल्लो केही वर्षहरूमा सरकारको राष्ट्रिय राजमार्गहरूमा 3700 करोड़ रूपियाँ खर्च गरेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मिजोरामको राजधानी आइजलमा 9000 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको भर्चुअल रूपमा शिलान्यास तथा उद्घाटन गर्नुभएको छ। यी परियोजनाहरू रेलवे, सड़क, ऊर्जा अनि खेलकुद लगायत विभिन्न क्षेत्रहरूसँग सम्बन्धित छन्। श्री मोदीले 8000 करोड़ रूपियाँ भन्दा अधिक लागतको बार्बी सैरङ नयाँ रेल लाइनको उद्घाटन गर्नुभयो, जसले मिजोरामको राजधानीलाई पहिलो पल्ट भारतीय रेल नेटवर्कमा जोड्नेछ। अब मिजोराम अनि देशका अन्य भागहरू बीचको प्रत्यक्ष रेल सेवाले यस क्षेत्रका मानिसहरूलाई सुरक्षित, राम्रो अनि किफायती यातायात विकल्पहरू प्रदान गर्नेछ। यस अवसरमा श्री मोदीले आज देश अनि विशेष गरी मिजोरामका मानिसहरूको लागि ऐतिहासिक दिन भएको बताउनुभयो। उहाँले भन्नुभयो, बार्बी सैरङ रेलवे लाइनले स्थानीय बासिन्दाहरूको जीवनमा क्रान्ति ल्याउनेछ। प्रधानमन्त्रीले भारत विश्वको सबैभन्दा तीव्र गतिमा बढ्दो ठूलो अर्थव्यवस्था भएको अनि पूर्वोत्तर देशको विकास इन्जिन बन्दै गएको बताउनुभयो। उहाँले सरकारको एक्ट इस्ट नीति तथा पूर्वोत्तर आर्थिक करिडोरमा मिजोरामको प्रमुख भूमिका रहेको बताउनुभयो। श्री मोदीले आफ्नो सरकारले विगत 11 वर्षदेखि पूर्वोत्तरको विकासको लागि निरन्तर काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, पूर्वोत्तर क्षेत्रमा ग्रामीण सड़क तथा राजमार्ग, मोबाइल कनेक्टिभिटी, इन्टरनेट, बिजुली, जल वितरण अनि एलपीजी कनेक्शनहरू विस्तार गरिएको छ। प्रधानमन्त्रीले भन्नुभयो, केन्द्र सरकारले सबै प्रकारका कनेक्टिभिटी बढाउन कड़ा परिश्रम गरेको छ। श्री मोदीले सरकार जनताको लागि जीवनयापन अनि व्यवसाय गर्न सहजतालाई प्रवर्धन गर्न निरन्तर प्रयासरत छ।
उहाँले भन्नुभयो, जीएसटी सुधारहरू हालै लागू गरिएको छ अनि यसले उत्पादनहरूमा कर घटाउनेछ, जसले गर्दा परिवारहरूको जीवन सहज हुनेछ। श्री मोदीले भन्नुभयो, 2014 भन्दा पहिला टुथपेस्ट, साबुन अनि तेल जस्ता दैनिक प्रयोगका वस्तुहरूमा पनि 27% कर लगाइएको थियो, तर अब तिनीहरू केवल 5% जीएसटीमा उपलब्ध छन्। उहाँले भन्नुभयो, भारतको अर्थव्यवस्थाले 2025-26 को पहिलो त्रैमासिकमा 7.8% को वृद्धि दर्ता गरेको छ। यस अवसरमा अपरेशन सिन्दूरको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, भारतीय सैनिकहरूले आतंकवादलाई प्रवर्धन गर्नेहरूलाई कडा पाठ सिकाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 3 नयाँ एक्सप्रेस रेलहरूको उद्घाटन गर्नुभयो, जसमा सैरङ दिल्ली राजधानी एक्सप्रेस, सैरङ गुवाहाटी एक्सप्रेस र सैरङ कोलकाता एक्सप्रेस समावेश छन्। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज स्वतन्त्रता सेनानी जतेन्द्रनाथ दासलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले देशको स्वतन्त्रतामा उहाँको बलिदान अनि योगदानमाथि प्रकाश पार्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसको अवसरमा लाल किल्लाको प्राचीरबाट दीपावलीसम्ममा अघिल्लो पुस्ताको जीएसटी सुधारको घोषणा गर्नुभएको थियो। जीएसटी परिषदले 3 सेप्टेम्बरमा आम मानिसहरूले जीवनमा सहज बनाउन धेरै घरेलु वस्तुहरूमा करको दर घटाएर उनीहरूको सपना पूरा गर्यो। कर्नाटक राज्यको हासन जिल्लामा हिजो साँझ गणेश मूर्ति विसर्जनमा सहभागी भीड़लाई मालवाहक ट्रकले ठक्कर दिँदा मृत्यु हुनेको संख्या 9 पुगेको छ भने 18 भन्दा अधिक घाइते भएका छन्। राष्ट्रिय राजमार्ग 373मा विपरीत दिशाबाट आउँदै गरेको बाइकलाई बचाउने कोसिस गर्दा यो दुर्घटना भएको हासनका पुलिस अधीक्षक मोहम्मद सुजिता एमएसले जानकारी दिनुभएको छ। दुर्घटनामा घाइते चालकलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। कर्नाटकका मुख्यमन्त्री सिद्धरमैयाले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। रुसको पूर्वी तटीय क्षेत्र कामचटकामा आज बिहान 7.4 तीव्रताको शक्तिशाली भूकम्प गएको छ। त्यसपछि सुनामीको चेतावनी जारी गरिएको थियो। अमेरिकी भूवैज्ञानिक सर्वेक्षण अनुसार यो भूकम्प कामचटका क्षेत्रको प्रशासनिक केन्द्र पेट्रोपावलोस्क कामचटकाबाट 111 किलोमिटर पूर्वमा 39.5 किलोमिटरको गहिराईमा गएको थियो। यसैबीच जापानको आधिकारिक संचार माध्यमले जापानको मौसम विज्ञान एजेन्सीलाई उद्धृत गर्दै कामचटकामा गएको भूकम्पले जापानको तटमा सामान्य सुनामी आउन सक्ने जनाएको छ। सात्विक साइराज रनकिरेड्डी र चिराग शेट्टीको जोडीले हङकङ ओपन ब्याडमिन्टन प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। भारतीय जोडीले आज बिहान सेमिफाइनलमा चिनिया ताइपेङका चेन चेङक्वान र लिन विङवेईलाई 21-17, 21-15ले पराजित गरेको छ। खिताबी भिडान्तमा अब उनीहरूले विश्व नम्बर 3 जोडी चीनका लियाङ वेई चेङ र वाङ चाङको सामना गर्नेछन्। पुरूष एकल सेमिफाइनलमा लक्ष्य सेनले आज साँझ चिनिया ताइपेङका चाओ टिएन चेनको सामना गर्नेछन्। लक्ष्यले हिजो क्वार्टर फाइनलमा भारतका आयुष सेट्टीलाई 21-16, 17-21, 21-13ले पराजित गरेको छ। यो समाचार युट्युबमा @AIRnews मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले मणिपुरका सबै संस्थाहरूलाई आफ्ना सपनाहरू पूरा गर्न अनि आफ्ना बाल बालिकाको भविष्य सुरक्षित गर्न शान्तिको बाटोमा लाग्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मिजोरामको राजधानी आइजलमा 9,000 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको भर्चुअल रूपमा शिलान्यास तथा उद्घाटन गर्नुभएको छ। कर्नाटक राज्यको हासन जिल्लामा हिजो साँझ गणेशको मूर्ति विसर्जनमा सहभागी भीड़लाई मालवाहक ट्रकले ठक्कर दिँदा मृत्यु हुनेको संख्या 9 पुगेको छ भने 18 भन्दा अधिक घाइते भएका छन्। रुसको पूर्वी तटीय क्षेत्र कामचटकामा आज बिहान 7.4 तीव्रताको शक्तिशाली भूकम्प गएको छ र सात्विक साइराज रन्कीरेड्डी अनि चिराग शेट्टीको जोडीले हङकङ ओपन ब्याडमिन्टन टुर्नामेन्टको फाइनलमा प्रवेश गरेको छ।
आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।